श्री गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। बर्हा पीडा विरामां मृगमदतिलका कुण्डलां क्रान्तगण्डा कञ्जाक्षं कम्बुकाण्ठां स्मितयुगलमुखा स्वाधरेणस्तवेणो श्यामां शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वै जयन्त्यः। वन्दे वृन्दावनस्थं युवतिशतवृतां ब्रह्मगोपालवेशम्। परमानन्द परमानन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा र समृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। श्री राम हरे घनश्याम हरे, प्रभु भक्ति बिना सुख छैन भरे, प्रभु भक्ति बिना सुख छैन भरे। गोविन्द हरे गोपाल हरे, जय जय प्रभु दीन दयालु हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमः परमकल्याण नमः परममङ्गलः वासुदेवाय शान्ताय यदुनां पतये नमः। शुकदेव स्वामी बडो आनन्दपूर्वक भगवानका माङ्गल्यमय स्वरूपको ध्यान गरिरहनु भएको छ, किनकि भगवानको स्वरूप नै अखण्ड आनन्द दिनेवाला छ। त्यसैले योगी सन्त महामुनिन्द्र जनहरू ऋषिगणहरू के गर्नुहुन्छ भन्दा भगवानको स्वरूपको ध्यान गर्नुहुन्छ। नैमिद्यते ब्रवपुषे तटिदम्बराय गुञ्जावतम परिप्रेक्ष लसन्मुखाय वन्यासृजे कवलवेत्र विशाल वेणु भनेर ब्रह्माजीले स्तुति गर्नुहुन्छ। त्यो भगवान परमात्माको शुकदेव स्वामी ध्यान गर्दै हुनुहुन्छ। बरह पीडा विरामं मृगमद तिलकं कुण्डलं क्रान्तगण्ड्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितयुगलमुखं स्वादरे नस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्यः वन्दे वृन्दावनस्थं युवती शतवृतं ब्रह्मगोपालवेशम् अथवा ब्रह्मगोपालवेशम। ब्रह्मगोपाल साक्षात् ब्रह्म नारायण परमात्मा परमयोमाधिपति, जसलाई वेदहरूले इन्नेति नेति वचनै निगमम बोचु भनेका छन्, जसलाई खम ब्रह्म भनेर पुकार गरिएको छ, जसलाई क्षीराब्द शाही भनेर बताइएको छ, जसलाई गोलोकाधिपति लक्ष्मी नारायणाभ्याम नमः भनेर लक्ष्मीकान्तं कमलनयनं योगिवीर ध्यान गम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं भनेर स्तुति गरिएको छ। बालखिल्य ऋषि महामुनिजनहरूले बारम्बार भूस्वर्गमा गाएका छन्। भूस्वर्गमा बिहान प्रातःकालीन स्थितिमा भगवानको गान गर्नुहुन्छ। लक्ष्मी विलास नरसिंह गुणाकरेश वैकुण्ठ केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटवारे भूयात् बदर्य अधिपति तव सुप्रभातम्। ब्रह्मादयोप्सरगणा सह नृत्य गीतै गायन्ति तुम्बुरुमुखा भय दन्तिकेहि। यस्तो प्रकार सबै गाइरहेका छन्। त्यस्ता बदरीपति भगवान परमात्मा ब्रह्म नै सर्वोपरि अखिलेश्वर आनन्द धाम वृन्दावनेश्वर श्री कृष्ण हुनुहुन्छ। सज्जन वृन्दहरू, हामी नक्कल गर्छौँ, हामी नक्कल गर्छौँ के को भन्दा भगवान श्री कृष्णचन्द्र देव प्रभुका सजिला सजिला खालका लीलाहरू देखिए भने आफू पनि गर्न कोसिस गर्छौँ। भगवानले आज्ञा हुन्छ परमात्माका लीलाको नक्कल गर्न सकिँदैन, प्रणाम गर्न सकिन्छ, चरण आश्रय ग्रहण गर्न सकिन्छ, वन्दन गर्न सकिन्छ, तर नक्कल गर्न सकिँदैन। त्यसैले त महामुनिजनहरू नक्कल गर्नुहुन्न। त्यो बडाको के नक्कल गर्नु? चन्द्र सूर्य लागिरहनु भएको छ, सूर्यको सृष्टिकर्ताको नक्कल कसरी गर्नु? यो सूर्यै मै बनाइदिन्छु भनेर हामीले बनाएर हुन्छ र? कसैले बनाएका छन्, कुनै देशहरूमा सूर्य बनाएका छन्, चन्द्र बनाएका होलान्, आफ्नो गाउँ सहर नगरलाई उज्यालो पारेका छन्, आफ्नो शक्ति भक्ति देखाएका छन्। बुद्धेन्द्रिय मन प्राण स्थितो जनकान्द्रिय बुद्धिका अधिष्ठा नारायण प्रभुले पाठ सिकाइरहनु भएको छ। तर जो प्रतिपादकै हुनुहुन्छ त्यो दिव्यता हामी गर्न सक्दैनौँ। जसरी गिद्ध राजहरूले हामी यो सूर्य कतिको तातो रहेछन्, हामी यसलाई छेकेर अँध्यारो पार्छौँ भनेर सूर्यका समीपमा जाँदा पखेटा डढे भन्ने प्रसङ्ग यहाँहरूले रामायणमा सुन्नुभएकै छ। गिद्धराज सम्पादीको शब्दहरू यहाँले श्रवण गरिसक्नु भएको छ। त्यसैले नक्कल होइन, भगवानका मङ्गल्यमय गुणानुवादको त बारम्बार गान गर्नुपर्छ। कसरी? आत्मज्योतिरूप नारायण परमात्मा त्यो कृष्ण हो। आत्मज्योतिरूप नारायण परमात्मा हृदय अन्तःकरणमा राज गर्ने साँची सत्ता हो। त्यो साँची सत्तारूप नारायण परमात्मा श्री कृष्णचन्द्र देव प्रभु हुनुहुन्छ। अनि आत्मा नै छैन, परमात्मा गोठा नै छैन त पञ्च महाभूत सारा बुद्धि सारा कर्मेन्द्र ज्ञानेन्द्रहरूको के काम छ? त्यसैले अरूको सम्पदा चलाउने, हामी अहङ्कार गरेर मिथ्या तर्क गर्ने यो प्रकारको प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ। यस्तो जनहरूमा अहङ्कार आइरहँदछ, बाहिरी वृत्तिका कारणले धेरै प्रकारका अहङ्कार आइरहन्छन्। भगवानले आज्ञा हुन्छ, अहङ्कार विमूढ आत्मा मिथ्याचार स उच्यते। अथवा अहङ्कारले के गर्छ? मिथ्या तर्कतिर लिएर जान्छ, तर्क गरेर जित्न चाहन्छ। तर्क गरेर जित्ने होइन, प्रणाम गरेर आशीर्वचन लिने प्रयत्न जन्मात्रले गर्नुपर्दछ। किनकि परमात्माको सृष्टि सर्वदा दिव्यताका लागि नै हुन्छ। जगतको सृष्टि परमात्माको यजन गर्नका लागि नै बनेको हुन्छ। जगतमा क्रीडा गर्ने, बारम्बार भगवानको उपासना गर्ने, यस्तो प्रकारका लागि बनेको हुन्छ। बडो ध्यान गर्दै आनन्दपूर्वक भगवानमा चित्तवृत्ति लगाउनुभयो। व्यासदेव नन्दनका नेत्रपटलभरि अश्रुपूरित भएको देखिन्छ। राजर्षि परीक्षितले वन्दन गर्नुभयो, भगवान बद्ध मुक्त र भक्तहरूको लक्षण जो उद्धवले भगवान श्री हरिका मुखा कमलबाट श्रवण गर्नुभयो, सो मलाई श्रवण गराइदिनुहोस् भनेर आज्ञा भयो। व्यासदेव नन्दन शुकले आज्ञा हुन्छ, हे राजन धन्यवाद छ। बद्ध भनेको बाँधिनु हो, मुक्त भनेको खोलिदिनु हो। भक्तहरूको लक्षण अचम्मको हुन्छ। कस्तो भन्दाखेरिमा भक्तहरूको लक्षण आकाश जस्तै हुन्छ, परमात्माको दिव्यतासँगै हुन्छ, कसैसँग पनि मिल्दैन। भक्तको लक्षण भगवानसँग मिल्छ। त्यसैले त भगवानले अहम भक्त पराधीनो भनेर आज्ञा भएको छ। भक्तले हराएको मैले गर्नुपर्छ, मैले हराएको मेरो भक्तले गर्छ। मलाई चित्त दुख्ने गरी भक्तले कहिले काम गर्दैन। त्यसैले त भगवानको प्यारो भक्त हुन्छ। अनि भक्तहरू फुर्के लगाएर भगवानका पछि पछि दौडिँदछन्, कसैको कुरै सुन्दैन। त्यसैले भक्त सर्वोपरि हुन्छ। यो जगतमा हे राजन भगवानले आज्ञा भयो, उद्धव बद्ध हुने कार्य दुःखदायी हो। बद्धका लागि जति पनि हामी सङ्ग्रह गरिरहन्छौँ नि, यो सङ्ग्रह नै दुःख हो अथवा बद्ध हो। यी सारा सङ्ग्रह परमात्माका लागि, सेवाका लागि गरिनु मुक्त हो। मेरा लागि गर्नु नै बन्धन हो। त्यसैले हामी जगतमा रहन्छौँ, जति पनि प्रकारका कार्य कौशलताहरू गरिरहेका हुन्छौँ, घर परिवार बनाइरहेका हुन्छौँ, आफ्ना घरमा जनता जनार्दनहरूको सृष्टि गरिरहेका हुन्छौँ। त यो के गरेको हामीले भन्दा भगवानको भजनका लागि गोविन्दको यहाँ सृष्टि भइरहेछ। धेरै गोविन्दका मुखारविन्द भएपछि धेरैले भजन गाउँदा धेरै हुन्छ, धेरैले ताली पड्काउँदा पाँचजनाले पड्काउँदा एकैचोटि पाँचवटा ताली पड्क्यो। त्यसैले यसका लागि भगवानको भजनका लागि यो जगतको सृष्टि हो, घरको सृष्टि हो, हाम्रा जनता जनार्दन घर घरमा सन्तानहरूको सृष्टि हो हुने गर्दछ। तर हामीले सानैदेखि भगवानको बाटोलाई छोडेर बद्ध बाटोतिर लागेका हुन्छौँ। त्यसैले उद्धव जनहरू सुख भनेर जान्छन्, दुःखमा फस्दछन्। सुख हो भनेर कुद्दै गएका अलि पर पुग्दाखेरि त्यहाँ त दुःखै दुःखको पोको मात्रै भेटिएछ, सुख त पाइएन। किन भन्दा त्यहाँ सुखै राखेको छैन। तिमीले अघि सुख राखेको छ र सुख लिनलाई छैन। त्यसैले जगत सारा संसार पनि स्वप्न झैँ देख्दछु किन, म होइन को हुँ मै भनिकन विचारै गरौँ भनी विचारै गर्दैमा मन पनि हराए शरीर भई। अथवा योगेन्द्र महापुरुषहरूले आज्ञा भएको छ। अन्तिममा त यो सारा वस्तु जसको सत्तै छैन त्यसको पछाडि आनन्द कसरी हुन सक्छ? सत्ता भन्नाले हामी चबुतरामा बसिरहेका हुन्छौँ, चौतारामा पन्छी आफ्नो गुण बनाएर बसिरहेको हुन्छ, गौशालामा परिवर्तन गरिरहन्छ। यस्तै परिवर्तन भइरहने, चौतारामा आइरहने, रहिरहने, घुमिरहने यो प्रकारको 84 लाख प्रकारको प्राणीहरूको घुम्ने कार्य रहन्छ। जुनी जुनी फेरिन्छ तैपनि घुमिरहँदछ, जुनी जुनी सकिन्छ तैपनि घुमिरहेको हुन्छ, घुम्ने काम सकिँदैन। किन भन्दा यो बद्ध पुरुष जगतमा दुःख पाउँछ, अनेक प्रकारका हन्ड ठक्कर दुःख दरिद्रता त्यसैलाई आइपर्दछ, किनकि उसले बाटो बिराएको छ। घनघोर जङ्गलतिर हे उद्धव लागेको भएपछि शरीरको गतिलाई उसले सर्वोपरि भनेको छ, तर शरीर चलाउनेवाला सच्चिद आनन्द स्वरूप परमात्मालाई जान्ने प्रयत्न गरेन। यही नै बद्ध पुरुषको लक्षण हुन्छ। बद्ध पुरुषलाई उद्धव जसरी कंसलाई रिस उठेथ्यो, जसरी रावणलाई रिस उठेर हिरण्यकश्यपुलाई रिस उठेको थियो, आफ्नो पुत्रले भजन गाउँदा रावणलाई रिस उठेको थियो, रामको नाम लिँदा भने भगवानको भजन गर्दा जसलाई रिस क्रोध असाध्यै पैदा हुन्छ, यी काम नपाएर फाल्तु भएका जनहरूले भजन गरे झैँ गरेर बसेका छन्, यस्तो भाव पैदा हुन्छ नि। यो बद्ध पुरुषले बोल्ने वाक्य हो। यो मुक्त पुरुषले यस्तो बोल्दैन। मुक्त पुरुषले के गर्दछ भन्दाखेरिमा हे उद्धव, मुक्त पुरुष तिमी जस्तै हुन्छन्। मुक्त पुरुषले ज्ञान सिक्छ। मुक्त पुरुषले जगतमा रहेर पनि जगतको आश्रयबाट माथि उठ्ने उद्योग गर्दछ। बारम्बार मेघश्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानां पुण्यो गन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथं भनेर म परमात्मामा बन्धन गर्छ। यो मुक्त पुरुष हो। यो जगतमा ऊ जहाँसुकै रहोस्, घरमा रहोस्, विवाह गरेर रहोस्, नगरी रहोस्, ब्रह्मचारी रहोस्, गृहस्थी रहोस्, वानप्रस्थी रहोस्, सन्यासी किन नरहोस्, जहाँ रहे तापनि त्यो मुक्त पुरुषको स्वभाव परमात्मामा जोडिएको हुन्छ। जसको स्वभाव परमात्मामा जोडिन्छ उद्धव, त्यो मुक्त पुरुष हो। उसका बाटा सब खुलेका हुन्छन्, कुनै पनि बन्धन हुँदैन त्यहाँ। सर्वोपरि सर्वस्वतन्त्र रूपले आत्मा परमात्मामा जोडिदिन्छ, जगतमा रहन्छ, साधारण मानुषको शरीर स्वरूपै काम गरिरहेको हुन्छ, तर चित्तवृत्ति परमात्मामा जोडिदिन्छ। यो कुरा सुलभम सुदुर्लभम प्लावम सुकल्पम गुरुकर्णधार अथवा यी ज्ञानका दिव्यताहरू गुरुदेवले यी कर्णरन्ध्रमा भरिदिनु भएको हुन्छ। अनि त्यो मुक्त पुरुष खुसी भएर फकिरीको तरह हिँड्दछ, फकिरीको तरह हिँड्दछ। बडो उसलाई कसैको मान सम्मान अपमान गर्नु पनि छैन, कसैले मान सम्मान गरून् त्योसँग त्यति ठुलो मतलब पनि छैन, किनकि आफ्नो परम प्रभु आफूसँग छ, आफू उसैमा तद्रूप भएर बसेको छ। अनि त्यो मुक्त पुरुषलाई जसरी सम्बोधन गर्न पनि सकिन्छ। यो जगतमा रहँदै एकाकार रूपले हे उद्धव त्यो सर्वदा निधिध्यासन गर्दछ, बारम्बार अभ्यास गर्दछ। कस्तो अभ्यास भन्दा म भगवान परमात्माका लागि आफैमा आफैभित्र साक्षात्कार गराउँदछ। आफैमा आफैभित्र साक्षात्कार गरेर अखण्डला मण्डलाकारं व्याप्तमेना चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः भन्दछ। तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः अथवा सम्पूर्ण प्रकारका वस्तुहरू देखाउने गुरु साक्षात् ब्रह्म नारायण वासुदेव हजुर हुनुहुन्छ। मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, कृपा दृष्टि रहोस् मलाई भगवान, इच्छा छ यही मनमा। कस्तो इच्छा? हे नाथ नाथ मम नाथ जडन्दलाई, मिलो सुपय भवसा घर घर तरनलाई, रस्ता को हुन्छ सजिलो त्यो बताई पाऊँ, को छन् दयालु प्रभु झैँ रगताम जाउँ। श्रीमन्नारायण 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 नारायण नारायण, भज मन नारायण भज मन नारायण भज मन नारायण नारायण नारायण। अथवा जो भगवानमा नै सर्वोपरि स्वरूप अर्पण गर्दछ, यो मुक्त पुरुष हो। जति बेला पनि जहाँ गए पनि जस्तो प्रकारद्वारा पनि आफ्नो आराध्य देव वासुदेव सर्वम प्रभुलाई नै देख्दछ। त्यस्ता भगवानमा चित्तवृत्ति लगाउँछ। हे उद्धव, त्यसलाई मुक्त पुरुष भन्छन्। मुक्त पुरुष फकिरीको तरह हिँड्छ, मुक्त पुरुष योगी महामुनि जनहरूको तरह हुन्छ, मुक्त पुरुष साधारण जीवको तरह हिँड्छ। मुक्त पुरुषलाई कुनै प्रकारका तामझाम गर्नु छैन। मुक्त पुरुष सर्वदा सबैभन्दा सानो कनिष्ठ भएर हिँड्छ, सानो भएर हिँड्दछौ। कहाँ पुग्छ भन्दाखेरिमा परमात्मामा जोडिएको हुन्छ। जति विद्वान भयो त्यति नै त्यो साधारण बनेर हिँड्दछ। त्यसैले त सन्त महामुनिन्द्र जनहरू सर्वदा सबैका पदकमलको वन्दन गर्नुहुन्छ, परमात्माका पदकमलको वन्दन गर्नुहुन्छ। सबै जीवलाई त्यो भाव आउन सक्दैन। यिनीहरूले यी मुक्त पुरुष हुन्। मुक्त पुरुष केवल जगतमा रहेर पनि भगवान परमात्माका नगीचमा हुन्छन्। भगवान परमात्मा उसको आफ्नो हुन्छ। भगवान परमात्मामा नै यो तद्रूप भएको हुन्छ। दुःख दर्पोऽभिमानश्च क्रोध पारुष्यमेव च अज्ञानं चाभिजातस्य योग सम्पद्य आसुरी। अथवा योगमा सम्पादित गरेर आसुरी वस्तुबाट रहित भएको हुन्छ, त्यो जीव मुक्त पुरुष हो। त्यसैले बद्ध पुरुष जगतमै मात्रै लोलुप गरेर बसेको हुन्छ, जगतकै आनन्दको प्राप्तिका लागि दौडिरहेको हुन्छ, तर आनन्दको गति, आनन्दको बाटो त्यसले भेटिरहेको हुँदैन, दुःखमा प्राप्त हुन्छ। त्यसैले अवधूतोपाख्यानमा भगवानले यो दिव्यमय स्वभाव उद्धवलाई आज्ञा हुँदैछ। हेर, सम्पूर्ण एक एक जीव मात्रले ज्ञान दिइरहेका हुन्छन्। यी सबै गुरु हुन्, सबैबाट ज्ञान घटाउन सकिन्छ। मठाकाशमा गएर विराट पुरुष परमात्मालाई त्यसै ज्ञानद्वारा सम्बन्ध जोड्न पनि सकिन्छ। त्यसैले हे उद्धव, तिमी मुक्त पुरुष हौ, तिमी बद्ध हुन सक्दैनौ, किनकि जो मुक्त पुरुष छ उसले मलाई भेट्दछ। जो मुक्त पुरुष छ उसले सर्वोपर प्रकारका सुखहरू प्राप्त गरेर पनि त्यसलाई साधारण ठान्दछ। सारा सम्पदाहरू प्राप्त गर्दा पनि यी बन्धनका कारणहरू हुन्, यी बन्धनका चिजहरू हुन् भनेर यी साधन हुन्, साध्य वस्तु प्राप्त गर्नका लागि भनिकन साध्य वस्तुतिर कुद्दछ। साधनको प्रयोजन गरेर साध्य वस्तुलाई प्राप्त गर्न खोज्दछ। यो मुक्त पुरुष हो। र बद्ध पुरुष बारम्बार जगतकै स्वभावमा आनन्दित लिँदा गर्दछ। यो चाहिँ पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जो बद्ध पुरुष छ यो जगतका 84 लाख प्रकारका जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन अथवा जन्म मृत्यु जरा व्याधि यस्तोतर्फमा घुमिरहन्छ, यो प्राप्त गरिरहन्छ, जन्मिरहन्छ मरिरहन्छ, जन्मिरहन्छ मरिरहन्छ, जन्मिरहन्छ मरिरहन्छ। मुक्त पुरुष अव्यय बन्दछ। भक्तहरूको लक्षण बाबु अचम्म छ। भक्तहरू सर्वदा परमात्माको आश्रय चरण आश्रय ग्रहण गर्दछन्, महापुरुषहरूको चरण आश्रय ग्रहण गर्दछन्, गुरुदेवका श्री वाक्यलाई श्रवण गरेर त्यो ज्ञानको असीद्वारा अज्ञानलाई काटिदिन्छन् अनि आनन्दपूर्वक म परमात्मामा चित्तवृत्ति लगाएर आफूमा नै आफै गजक्क आनन्दित भएर बस्दछन्। दुःख रूप उनीहरूको अगाडि हुन सक्दैन। भक्तको अगाडि यो संसार सुखमय छ, अभक्तका अगाडि यो संसार दुःखमय छ। त्यसैले संसार दुःख होइन, संसार वृक्षमा रोडा पतन्ते नरकारणवे इद्यतो व्रतमिदं विश्वं तस्मै श्री गुरवे नमः। त्यसैले संसार रूपी यो दिव्य स्वभावमा आनन्द केवल भक्तजनहरूले लिने गर्नुहुन्छ। यसलाई साधन रूपमा प्रयोजन गरेर साध्य वस्तु प्राप्त गर्नका लागि दौड लगाउनुहुन्छ। हो उद्धव, तिमीले पनि यसरी नै लगाउनु पर्दछ। दत्तात्रेय महामुनिले पनि यसरी नै एकत्रित भएर भगवान परमात्मा म हरिमा चित्तवृत्ति लगाउनु भयो भनेर श्री कृष्णचन्द्रदेव प्रभुले ज्ञानमा विशारद गर्नुभएका प्रगाढ ज्ञानी उद्धवलाई ज्ञान प्रदान गर्नुभयो। नैमिषारण्यमा 88,000 ऋषिहरूलाई सीतादेवले भगवानले आख्यान गरेका यी मङ्गलमय अमृत श्रवण गराउनुभयो। सोही दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा रसामृत यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। प्राण पुरुषोत्तम भगवान की जय।